दर्शकवृन्द नमस्कार, यहाँहरू सम्पूर्णलाई धेरै धेरै स्वागत गर्न चाहन्छु स्टार जोन मिडिया प्रणालीमा। हामी आज अघोरि बाबा फिल्मको पहिलो च्यारिटी सोमा उपस्थित भइसकेका छौँ र यहाँ आज मसँग हुनुहुन्छ एकदमै पछिल्लो क्रममा आशा लाग्दो एकदमै राम्रो फिल्म बनेको छ। आज च्यारिटी सो भर्खरै मात्र सकिएको छ र अहिलेको बसाइमा भने मसँग यसै फिल्मको निर्माता अनि त्यसै गरी प्रस्तुतकर्ता अनि कलाकार सँगै हुनुहुन्छ। यहाँहरू तिनैजनालाई म स्वागत गर्न चाहन्छु।
धन्यवाद।
धन्यवाद। धन्यवाद।
आज हामीले अघोरि बाबा फिल्म हेरियो, च्यारिटी सो लगभग राम्रो लाग्यो पनि, मैले पनि हेरेँ र हामी सबैजनाले हेर्दाखेरि एकदमै राम्रो चलचित्र, सबै दर्शकले हेर्नुपर्ने चलचित्र बनेको रहेछ। अब यो चलचित्रको विषयमा थोरै बोलिदिनको लागि हाम्रो स्टोरी राइटर, सबैभन्दा चलचित्र राम्रो बन्नको लागि कथावस्तु चाहिन्छ। कथावस्तु चाहिँ एकदमै कहाँबाट उत्पादन गर्नुभयो र कसरी यसको कथालाई बाँध्नु भएको छ, अलिकति हाम्रो मदन ताम्राकार सर हुनुहुन्छ, यहाँसँग म थोरै जोडिन चाहेँ। मदन सर, कसरी यो चलचित्र बनाउने र कसरी तपाईँले यसको स्टोरी चाहिँ प्रस्तुत गर्नुभयो, थोरै जानकारी गराइदिनु न है।
खास हो भने यो चाहिँ कथा त्यहाँबाट सुरु भयो जब मेरो छोरीले जसमा मेरो यो फिल्ममा जो मेरो छोरी भएर खेलेको छ त्यो साँच्चैको मेरो आफ्नो छोरी हो होइन।
ए हजुर,
त्यस कारण उहाँ जहिले पनि भन्नुहुन्छ, ड्याडी तपाईँ जहिले पनि फिल्म बनाउनुहुन्छ, धेरै फिल्म बनाइसक्यो, मेरो लागि पनि एउटा कथा सोच्नु न भन्यो। त्यस कारण चाहिँ मैले थपेँ भने अलिकति चाहिँ नि अघोरी बाबाको चाहिँ अलिकति नाम लिन खोजेँ मैले, उसको चाहिँ नाम राख्नु खोजेको हुनाले अघोरी आसपासमा बनाएँ। भनेर अघोरी बाबा स्टोरीमा होइन, यो चाहिँ इन्टरटेनमेन्ट हो। यो फिल्मको लागि फिल्म चाहिँ मा जे चाहिन्छ त्यो चाहिँ मैले चाहिँ पुरा गर्ने कोसिस गरेँ, तर कतिको चाहिँ सक्सेस भयो मलाई थाहा छैन।
पक्कै पनि दर्शकबिन मदन सरले भनिसक्नु भएको छ कि यो चलचित्र एउटा छोरीको लागि बनाउनु भएको, यस चलचित्रको कथावस्तु पक्कै पनि बाउ छोरीको एकदमै आत्मीयता छ र एकदमै छोरीलाई अपहरण गर्दाखेरि बाउले कतिसम्म भूमिका खेल्नुहुन्छ त्यसमा एकदमै राम्रोसँग चरित्र निभाउनु भएको छ। अन्तिममा एउटा पार्ट थियो नि, त्यो जुन पार्टले अलिकति इमोसन पनि बनायो, जुन त्यो त मेरी छोरी होइनस् त उसको छोरी होस् भन्दाखेरि त्यो छोरीले भनेको, र त्यसमा चाहिँ अलिकति दर्शकहरू पनि अलिकति तपाईँको हुनुहुन्छ इमोसन हुनुभएको थियो, कोही कोही त रोए जस्तो पनि लाग्यो होइन। जस हजुरले छोरीको लागि लेख्नुभयो, अहिलेसम्म कतिवटा चलचित्र हजुरले कथा लेखन गरिसक्नु भएको छ?
होइन, अब धेरै चलचित्र भइसक्यो। अब यसपछि आजको बुहारी भन्ने फिल्म बनाउनेछु, त्यो मेरो आफ्नै कथामा हो।
कुन फिल्म भन्नुभयो?
आजको बुहारी, त्यो क्लाइमेक्स बाँकी छ। अब क्लाइमेक्स सुट गर्नलाई चर्को जाँदैछु। होइन, अब क्लाइमेक्स सुट गरेपछि भइसक्यो। गीत चाहिँ नि आज देखाउँछु भनेको, अब टेक्निकल्ली चाहिँ अलिकति प्रब्लम भएर देखाउनु पाएन। अब त्यसको लागि चाहिँ दर्शकहरूसँग सरी। अर्कोपल्ट चाहिँ कुनै ठाउँमा चाहिँ च्यारिटी सो भयो भने त्यो गाना पनि अवश्य नै म देखाउनेछु।
ए भनेपछि हजुरले थुप्रै चलचित्रहरू लेखिसक्नु भएको छ है। ओहो, धेरै प्रतिभावान व्यक्ति, हेर्दाखेरि त्यस्तो देखिनुहुन्न तर एकदमै एउटा चलचित्रलाई कथावस्तु बाँधेर लेख्नलाई धेरै गाह्रो छ। एउटा मान्छेले भन्छ नि यसरी सामान्य जीवनयापन गर्दाखेरि एउटा स्टोरी नै यही हो न त।
मेरो चाहिँ नि मर्नु बाँच्नु जे छ, खानु पिउनु सबै चाहिँ यो फिल्म क्षेत्र छ। म फिल्म क्षेत्रलाई के गर्छु भनेर हिँडेको मान्छे, चाहे चाहिँ घरबाट कति कतिले विरोध गर्छ, तैपनि म यो लाइन छोड्नेवाला
अनि मदन सर भन्छन् नि पछिल्लो समयमा चलचित्रमा लागेर बाँच्न सक्ने आधार छैन भनेर, बाँच्नु भएको छ, यसैबाट कथा लेखेर बाँच्न सकिन्छ?
कथा अहिलेसम्म कथा लेखेर मैले एक पैसा पनि पाएको छैन। जो पनि आउँछ कथा लेख्नु भन्छ, लेखेर दिन्छु, उनीहरू फिल्म बनाउँछ। मैले चाहिँ अहिलेसम्म कुनै पनि पैसा चाहिँ पाएको छैन।
दर्शकबिन कस्तो विडम्बना छ, साँच्चीकै भन्ने गरिन्छ नि कलाकार हामीले बाहिरी रूपमा हेर्दाखेरि जति राम्रो देखिन्छ जति हाँसी।
सानोतिनो व्यवसाय छ होइन, पसल छ, सानो पसल छ, त्यही व्यवसायबाट आफू बाँच्ने।
ए भनेपछि यो चलचित्रलाई चाहिँ एउटा पार्ट टाइमको रूपमा लिइराख्नु भएको छ।
पार्ट टाइम होइन, फुल टाइम हो। अब पसलमा बस्छ, मेरो आफ्नो बुहारी बस्छ, अब बस्छ। अब म चाहिँ नि फिल्ममा जानुपर्छ भन्छु त घरबाट जहिले पनि गाली गर्छ। फिल्ममा गएर एक पैसा कमाउने भने जहिले पनि जान्छ मात्र, पैसा मात्र माग्छ। बसमा चढ्नु पऱ्यो भने पैसा मागेर चढ्नुपर्छ। अब आफ्नोसँग आम्दानी छैन, कुनै स्रोत छैन। फिल्म अलि राम्रोसँग चलिदियो भने हुन्छ होला सायद, तर चल्छ होला कुनै दिन, त्यही चाहिँ आश गरेको छु।
भनेपछि आशै आशमा अहिलेसम्मको जिन्दगी जो चलिरहेछ।
बितिरहेको छ।
अनि भन्छ नि अब तपाईँको घर परिवारसँग पैसा मागेर अब फिल्म बनाउनको लागि अब आफैले लेख्नु पनि छ, त्यत्रो पनि गर्नु छ, अनि प्लस अब त्यही फिल्ममा खेल्नको लागि, त्यही फिल्मको स्पोर्टमा जानको लागि, त्यही फिल्म च्यारिटी सो गर्नको लागि आफैले घर परिवारसँग पैसा मागेर अनि यता आउनुपर्ने बाध्यता छ होइन?
छ।
फिल्म चलिदिए त होला, चलेन भने चाहिँ
चलेन भने चलेन, अब के गर्नु त? अब चलेन भने एकछिन अफसोस गर्दौँला, एक दिन दुई दिन चार दिन एक महिना डेढ महिना अफसोस गरौँला, फेरि जाने यो कथामा त फिल्म अवश्य चल्छ भनेर फेरि सुरु गरौँला।
तर त्यस्तो नहोस्, फिल्म चलोस्। हाम्रो पनि धेरै धेरै शुभकामना छ स्टार जोन मुभिज तथा मिडियाको तर्फबाट यो फिल्म सुपरहिट बन्न सफल होस् है। हजुरले जुन कलम चलाइराख्नु भएको त्यो कलम चाहिँ अझै राम्रोसँग अगाडि बढोस्, अझै उत्कृष्ट उत्कृष्ट नेपाली चलचित्रहरू लेखनमा अगाडि बढ्नुहोला। हजुरलाई अझै धेरै सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु।
धन्यवाद।
त्यसै गरी हामीसँग हुनुहुन्छ
अब त्यही नै हो, चलचित्र राम्रो छ, जे होस् सङ्घर्ष गरिरहेछ। अब दाइले यत्रो चाहिँ सबै गर्नुभएको छ, ठिकै छ।
जस पुरै चलचित्र हेर्न पाउनु भएन। अब हुन त अलिकति समयलाई पनि ख्याल गर्नुपर्छ भनिन्छ। 8:15 चलचित्र सो भइसक्नु पर्ने, कति बजे आउनुभयो? चलचित्र गइसक्यो, हेर्न पाउनु भएन, आफ्नै सिन पनि हेर्न पाउनु भएन।
म सिधै एक्लै आएको भए म हेर्न पाउने हो, अब सबैले लिएर आउँछु भन्दाखेरि अलिकति त्यस कारणले चाहिँ ढिला चाहिँ भयो। अब सबैले समय दिँदाखेरि
सबै परिवारसँग आउँछु भन्दाखेरि चाहिँ अलिकति ढिला हुन पुग्यो। ठिक छ, अब यो चलचित्र हलमा लागिसकेपछि सबैलाई लिएर आउने अनि पहिलो सिन पहिलो भाग चाहिँ हेर्ने।
पहिलो
अनि यो चलचित्रका निर्माता निर्देशकदेखि लिएर सम्पूर्ण कलाकारलाई के भन्न चाहनुहुन्छ? तपाईँ आफै स्वयं पनि कलाकार हुनुभयो
सम्पूर्णलाई धन्यवाद छ। उहाँहरू सबै चाहिँ अब सबले साथ दिनुभएको छ, सबैले चाहिँ राम्रै गर्नुभएको छ। अब हलमा चल्ने टाइममा सम्पूर्ण टिमहरू उपस्थित हुनुहोला भन्ने यही चाहन्छु म।
है। ल, धेरै धेरै धन्यवाद छ। र मसँग हुनुहुन्छ यसै चलचित्रका निर्माता लक्ष्मी नारायण सुवाङ हुनुहुन्छ। यहाँलाई पनि म यस चलचित्र सम्बन्धी यो चलचित्र कसरी प्रस्तुत गर्नुभयो र कसरी प्रस्तुत गर्न खोजिएको छ र यसको विशेष भाव चाहिँ के हो र यसलाई चाहिँ कसरी प्रस्तुत गर्न खोज्नुभयो हजुरले र किन चाहिँ यसमा पक्कै पनि अलिअलि लगानी त गर्नुभएकै होला होइन, यो चलचित्रलाई चाहिँ के देखेर चाहिँ हजुरले प्रस्तुत गर्नुभयो त्यति चाहिँ बताइदिनु न हाम्रो दर्शक श्रोतालाई।
मेरो सर्वप्रथम यस च्यानललाई धन्यवाद, यस्तो कुरा राख्ने मौका दिनुभएकोमा सम्पूर्ण टिमलाई मेरो धन्यवाद। यो त मेरो उहाँ फिल्म क्षेत्रको भुक्तभोगी, मैले उहाँलाई भन्ने नै गरेको छु जहाँ गए पनि फिल्म क्षेत्रको भुक्तभोगी, उहाँको परिवारले नगर्नुहोस्, आम्दानी नभए पनि तपाईँले यो क्षेत्रमा नलाग्नुहोस् भनेर परिवारको दबाब बावजुद पनि उहाँ कुनै दबाबलाई नसहेर पनि नसही दबाबका बावजुद उहाँ फिल्म क्षेत्रमा लाग्नेको लागि अठोट गर्नुभएको छ। त्यसको लागि म प्रेरणाको स्रोत होस् भनेर म लागेको। उहाँलाई कुनै न दिन यो फिल्ममा लागेर म केही न केही साथ दिएर यसलाई सर्वाधिक चलाउने सोचका साथ म लागिरहेको छु। उहाँलाई पनि मैले अहिलेसम्म हौसलै दिइरहेको छु, तपाईँले नछोड्नुहोस्, मेरो साथ छ भनेर साथ दिइरहेको छु। मेरो यो साथ कसको लागि भन्दाखेरि सम्पूर्ण कलाकारको लागि, सम्पूर्ण यो कलाकर्मी टिमको लागि। किन कलाकारहरू कलाकर्मी टिमहरू निराश छन्, आश मारिरहेको छन्। मैले के भन्नु, आश नमान्नुहोस्, निरन्तर लागिराख्नुहोस्, एक दिन न एक दिन सफल हुनेछ भनेर सम्पूर्ण कलाकार टिमलाई चाहिँ मेरो धैर्यका साथ लाग्नुको लागि अनुरोध गर्दछु। साथै मैले किन लागेँ भने कला क्षेत्र बाँच्न गाह्रो छ, सबैले बुझेको छ। फिल्म बन्छ चल्दैन, लगानीकर्ता डुब्छ, कथाकार डुब्छ, टिमहरूले पारिश्रमिक पाउन पनि गाह्रो छ। यो चिज नहोस् भनेर म साथको लागि लागि परेको हो। यो फिल्म नलागी लाग्छ। अब मदन ताम्राकारजीको कथाले अब मौका पाउनेछ भन्ने मलाई आश छ। यो जस्तै अघोरी बाबाको जस्तै बाउ छोरीको आत्मीयता कति हुँदो रहेछ, परिवारको आत्मीयता कति हुँदो रहेछ भन्ने कुराहरूमा यसले देखायो। यो फिल्मले देखाएको परिवारको आत्मीयता जस्तै हरेक 3 करोड नेपालीमा त्यस्तो आत्मीयता होस् भन्ने मेरो चाहन्छु। 3 करोड नेपालीले यसलाई मनन गरेर, यो फिल्मी नहेरेर थाहा हुँदैन, यो 3 करोड नेपालीले नहेरी नहुने खालको फिल्म छ। अनि बाबाको कथा वस्तु चाहिँ किन जोड्यो भन्दाखेरि अब बाबाको पनि एउटा मनोरञ्जनको अघोरि बाबा भन्ने कुराहरू त नाम मान्छेले नाम सुनेको, बाबा कस्तो रहेछ भनेर थाहा पाएको, अब यो फिल्म हेरिसकेपछि अघोरि बाबा भन्ने यस्तो रहेछ भन्ने पनि थाहा हुन्छ, बलि खाने रहेछ भन्ने पनि थाहा हुन्छ, लासको मुटु खाँदो रहेछ भन्ने पनि थाहा छ। त्यो कथावस्तुलाई, यो कथावस्तुलाई, यो फिल्मलाई 3 करोड नेपालीले हेरेन भने चुकिन्छ भन्ने मेरो आह्वान हो। कमसेकम हेरिदिनुहोस्। त्यो हेरिसके बापत केही कुरा सिकिन्छ पनि, दोस्रो कुरा कलाकारिताको अब उत्थानको काम पनि हुन्छ भनेको दुइटैलाई माया गर्ने गरेर एउटा मनोरञ्जन। अहिले पनि मैले फिल्म हेरेँ, टोटल हेरेँ, हामीले त हेरिसकेको फिल्म हो। यसमा यति मनोरञ्जन दिएको छ, अहिले हेर्ने मध्येमा कसैले पनि यो नराम्रो भनेको छैन। यस्तो राम्रो भन्ने मौका कुनै फिल्मले त्यति यति महत्त्व पाएको जस्तो चाहिँ मलाई लागिरहेको छैन। राम्रो बनायो भने कलाकारहरूले, हजुर यो त्यो नेपाली दाजुभाइ दिदीबहिनीहरूले माया गर्दो रहेछ भन्ने मलाई चाहिँ थाहा छ। मैले पहिला पनि लभ स्टोरी 2006 निर्माण गर्ने मौका पाएको थिएँ मैले। यो पनि मदन ताम्राकारज्यूकै आह्वानबाट गरेको, यो कलाकारिताकै मायाको कारणबाट त्यसमा कति डुबेको छ त्यो मलाई थाहा, त्यो डुबे पनि मलाई डुबेको भान भएको छैन। कलाकर्मीहरूको मेहनत, कष्ट, दुःख, कलाचित्र डुबेर गर्ने र गर्न सक्ने क्षमताको म कदर गरिरहेको छु। त्यो कदरको कारण मैले डुबेको मलाई आश यो भान भएकै छैन। अहिले पनि डुब्ला भन्ने मलाई आश छैन।
अनि अब थोरै थोरै कुरा काट्न चाहेँ, यसमा निर्माता कतिजना हुनुहुन्छ?
निर्माता हाम्रो एकजना मात्रै छ र म बाहेक अरू निर्माता होइन।
अर्को निर्माता को हुनुहुन्छ?
अर्को निर्माता सगौरव ताम्राकार छोरा
सरोज ताम्राकार भनेको मेरो छोरा हो।
ए सरोज ताम्राकार भनेपछि तपाईँ सरोज ताम्राकार, सौरभ ताम्राकार, ए हजुरको छोराले पनि निर्माण गर्नुभएको
सौरभ
निर्माण गरेको भने उसले
छ, निर्माता लगानी गर्नुभयो, ए निर्माणमा साथ दिनुभएको छ।
साथ दिएको छ। त्यति दिनु पनि एउटा ठुलो कुरा हो। बाउको लागि नाम राखेर साथ दिनु पनि एउटा ठुलो कुरा हो, त्यो सौभाग्य हो। एउटा पारिवारिक नाताले साथ दिनु पनि ठुलो कुरा हो। त्यसको साथै मैले पनि उहाँलाई म बाँचुन्जेल उहाँलाई साथ दिन्छु भनेर प्रण गरेकै छु।
अनि यसको निर्माता चाहिँ हजुरहरू हुनुभयो होइन, अनि निर्देशक चाहिँ को हुनुहुन्छ?
निर्देशक शङ्कर महर्जन
शङ्कर महर्जन
अहिले ठ्याक्कै हामीले देखिएन, आउनु भएको थियो यहाँ
यहाँ आएको थियो, फिल्म हेरेर जानु।
फिल्म हेर्न जानु। तपाईँले भेट्न पाएको भए यहाँ भेट्नु थिएँ, तपाईँको याद भएन हामीलाई, तपाईँले भेट्ने मौका पाएन।
फिल्म हेरेर?
उहाँ हतारमा छ, उहाँ एकदमै अति बिजी मान्छे, तर त्यहाँ आउनुभयो, हामी खुसी लागेका छौँ। तर अब कुनै दिन मौका पारेर तपाईँलाई चाहिँ ल्याएर उहाँले इन्टरभ्यू दिने।
हामीलाई चाहिँ यस्तो रहर लाग्थ्यो, हाम्रो सोचाइ चाहिँ के थियो भने अलिकति दाइ पनि ढिलो आउनुभयो र म पनि अलिकति लगभग दाइसँगै आउने भन्दाखेरि अलिकति ढिला हुन पनि पुग्यो। नत्र भने हामी सुरुबाट नै तपाईँको यो दृश्यहरू हामी कैद गर्ने र देखाउने, अलिकति प्रचार प्रसारमा टेवा पुगोस् भन्ने हाम्रो धारणा होइन। र निर्देशक अनि अलिकति कलाकारहरू जो मेन मेन कलाकारहरू हुनुहुन्छ उहाँहरूसँग अलिकति भलाकुसारी गर्न पाएको अझै राम्रो हुन्थ्यो र पनि हजुरहरूसँग चाहिँ यसरी भलाकुसारी गर्दा एकदमै खुसी लाग्यो। अब यो चलचित्र ठ्याक्कै भनिदिनुहोस् कि कहिलेबाट चाहिँ रिलिजमा आउँछ, के के छ हजुरहरूको अबको तयारी चाहिँ?
यो के छ भने अहिले यो खास यो फिल्म आज जुन देखायो च्यारिटी सो नभनौँ यसलाई, यो चाहिँ हाम्रो आफ्नो पारिवारिक र आफ्नो आफ्नो यो चाहिँ फिल्म क्षेत्रको अलिकति विद्वान भनौँ न, अनि उनीहरूले चाहिँ हेरेर कमेन्ट गरोस् भनेर गरेको हो, देखाएको हो।
पारिवारिक
यो च्यारिटी कुनै च्यारिटी सो होइन, यो चाहिँ नि आफ्नो परिवार हो। अब त्यो छलफल गरेर यसमा मैले धेरै
भनेपछि ठ्याक्कै हजुरले भन्न खोजेको कुरा मैले अलिकति काटेँ यहाँनिर चाहिँ। हजुरले भन्न खोजे अनुसार चाहिँ अब एउटा परिवारहरू अलिकति विद्वानहरूलाई देखाएर थपघट गर्न पर्ने कुराहरू र यसमा के के गर्दा अझै बेटर हुन्छ र दर्शक सामु पुर्याउँदा चाहिँ राम्रो हुन्छ, त्यसको लागि चाहिँ पूर्व तयारीका लागि चाहिँ आज
त्यसको लागि आज सो गरेको त्यति मात्र हो। अब यसमा मैले आफूले पनि देखेँ, तिन चार ठाउँमा चाहिँ त्रुटिहरू देखेँ, त्यसलाई चाहिँ अब सच्याउँछु। अब सच्याएर मात्र, सम्पूर्ण सच्याएर मात्र हामी हलसम्म जान्छौँ। मैले खास टार्गेट चाहिँ भदौ 6 गते हो, भदौ 6 गते हो, भदौ 6 गते चाहिँ नि ठुल्ठुलो फिल्म छ, त्यस कारण चाहिँ नि हल पाउँदैन जस्तो लाग्छ मलाई। भने भदौ 6 गते यदि हल पायो भने भदौ 6 गते म
हुन त हाम्रो यो अघोरि बाबा चलचित्र पनि ठुलै फिल्म हो।
ठुलै हो
तपाईँको हाम्रो जो किशोर खतिवडा हुनुहुन्छ आदरणीय कलाकार, उहाँ पनि अब त्यो ठुलै चलचित्रहरूमा काम गरिसक्नु भएको एउटा सफल कलाकार हुनुहुन्छ, धेरै चर्चित कलाकारहरू हुनुहुन्छ, बल्ल हलमा ल्याउनुहुन्छ।
बल्ल हलमा ल्याउनु, त्यो मेरो सोच त्यही हो।
अनि अब लास्टमा अब हामी अन्त्यमतिर छौँ। अब धेरै कुरा पनि काम धेरै गर्नुपर्नेछ। भोलि हजुरहरूको यो चलचित्रलाई चाहिँ राम्रोसँग बनाउनु होला, केही ठाउँमा कमी कमजोरी भएका कुराहरूलाई राम्रोसँग सच्याएर अझै स्टोरी कसरी दमदार बनाउन सकिन्छ, दुई चार सिन थपेर हुन्छ कि होइन, त्यो राम्रो नभएका सिनहरू घटाएर हुन्छ कि त्यो हजुरहरूको चलचित्र राम्रो बनाएर यो सिङ्गो नेपाली इन्डस्ट्रीलाई चाहिँ एउटा राम्रो टेवा पुर्याउने चलचित्र बन्न सकोस्। धेरै धेरै शुभकामना छ। अन्तिममा मैले भन्न छुटाएका कुरा र हजुरहरूलाई भन्न मन लागेका कुरा केही छन् भने भनिदिनुहोस् न है।
त्यस्तो केही छैन।
मेरो चाहिँ यो फिल्मलाई विश्वव्यापीकरण गर्ने सोचाइमा छौँ। हाम्रो विश्वका अब चलचित्र देखाउने चाहनेवालाहरूसँग मेरो कुराकानी भइरहेछ। नेपालमा पनि अब धेरै ठाउँमा हामीले अहिले सोचाइ गरिरहेको छौँ। हामीले कमसेकम पनि यो 3 करोड नेपालीहरूमा यसको सन्देश जाओस् भन्ने तरिकाले हामीले सन्देश पठाउन लागिरहेको छौँ। यो फिल्म चाहिँ 3 करोड नेपालीले छुटाउनु चाहिँ हुँदैन। के रहेछ भन्ने कुरा थाहा पाउनुको लागि एकचोटि हेरिदिनुको लागि म दर्शक मानव भगवान् मान्छु, दर्शकलाई भगवान्लाई चाहिँ म अनुरोध गर्दछु, दर्शक भगवान्हरूले हेरिदिनुको लागि अनुरोध गर्दछु।
अनि यता दाइको केही छ अन्तिममा?
अब त्यस्तो खासै केही छैन। अब चल्नेको समयमा सम्पूर्ण साथीहरू आएर चाहिँ हेरेर साथ दिन्छ भन्ने पूर्ण आशा गर्दछु। म star zone movies and media प्रणालीबाट उपस्थित भइसकेको छु। सम्पूर्ण देश तथा विदेशमा रहनुहुने सम्पूर्ण महानुभावहरूले एकमुष्ट स्वागत गर्न चाहेँ र सम्पूर्णले अघोरि बाबा चल्दा बित्तिकै हेरेर साथ दिनुहुन्छ भन्ने पूर्ण आशा गर्दछु। त्यति भन्दै हस् त, धन्यवाद। जय होस् हजुरको।
ल, धेरै धेरै धन्यवाद हजुरहरूलाई, तिनैजनालाई है, प्रस्तुतकर्ता, यतातिर कथा लेखन अनि आफै निर्माण पनि, अनि यता कलाकार आदरणीय जय समुदाय, अनि हाम्रो यता के ताम्राकार भन्नु ए मदन ताम्राकार सर, अनि यता लक्ष्मीनारायण सुवाङ है, हजुर सम्पूर्णलाई धेरै धेरै धन्यवाद छ। र सम्पूर्ण दर्शक श्रोताहरूले यस चलचित्रलाई भदौ 6 गते, सकभर भदौ 6 गते नै यो चलचित्र हलमा आउने जमर्को गरिराख्नु भएको छ निर्माण पक्षले। यहाँहरू सबैलाई यो चलचित्र सफलताको शुभकामना पनि, त सँगै हजुरहरू सबैजना हलसम्म आएर यो चलचित्रलाई सफल बनाउनको लागि र बाउछोरीको स्टोरी कस्तो हुँदो रहेछ त भनेर बुझ्नको लागि र हेर्नको लागि हजुरहरू पक्कै पनि हलसम्म आइदिनु होला। र भदौ 6 गते अथवा डेट सरेछ भने पनि हामी कन्टिन्यू यसको अपडेट गराइरहनेछौँ star zone movies and media प्रणालीबाट भन्दै आजको लागि भने
उहाँले पनि राख्नुहुन्छ है, हाम्रो राजन महर्जनजी हुनुहुन्छ उहाँ पनि है।
ए म छुट्टिने क्रममा थिएँ, तर यतातिर हाम्रो सर हुनुहुन्छ राजन महर्जन सर। यस जुन अघोरि बाबा चलचित्र छ यसलाई चाहिँ कोरियोग्राफर हिरो हिरोइनीलाई मस्तसँग नचाएर राम्रोसँग स्टेप हान्न लगाउनु भएको छ उहाँले होइन। उहाँको ठुलो भूमिका हुन्छ यो गीत सङ्गीतमा चाहिँ उहाँको ठुलो भूमिका छ। सरलाई स्वागत छ स्टार जोन मुभिज मिडिया प्रणालीमा।
हजुर धन्यवाद।
कोरियोग्राफर लगभग हाम्रो यो चलचित्रमा कतिवटा छ गीत सङ्गीत?
यसमा गाना जम्मा अब दुईवटा होइन, एउटा आज सो भइहाल्यो, एउटा चाहिँ नि अब हामी अब यो रिलिज क्रममा मात्रै देखाउँछौँ क्या, सस्पेन्स छ। अहिले चाहिँ हामीले यो कस्तो भन्दाखेरि यो हामीले मुभी मतलब चेक पनि गरेको क्या कस्तो छ भनेर, एउटा हामी फ्यामिली मात्रै बसेर अब जस हामी फाइनल गर्ने बेला चाहिँ नि हामी त्यो अर्को एउटा गाना छ डान्सिङ गाना, त्यो पनि हामी सो गर्छौँ एकैचोटि।
हजुर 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 हजुर।
यो गाना अहिले भएको गाना चाहिँ नि रबिन शाहले गर्नुभयो।
ए भनेपछि एकदमै बवाल छ त्यो गीत चाहिँ है। ल गीतको
उहाँ गीतको लेखन पनि गीत शब्द स्वर।
भनेपछि गीतको प्रिमियर सो चाहिँ हुन्छ नै है, प्रेस मिट हुन्छ।
हुन्छ, प्रेस मिट हुन्छ हाम्रो फेरि अब। हजुर
विशेष गरी त्यो गीतमा चाहिँ के छ र त्यसमा चाहिँ अब त्यो गीतबाट चाहिँ दर्शक श्रोताले अनि हामीले चाहिँ के अपेक्षा गर्ने?
होइन, त्यो गाना चाहिँ नि अब लगभग लगभग सुटिङ भएर अब रेडी अवस्थामा छ होइन।
हजुर हजुर।
हामी चाहिँ तपाईँले भने जस्तै त्यो गाना गाउँदाखेरि प्रेस मिट गरेर नै हामी सो गर्ने हो कि भनेर हामी दाइहरूसँग सल्लाह गरेर बसेको छौँ। सुटिङ चाहिँ सबै भएर रेडी भइसकेको छ,
प्रेस मिट गरेपछि अलिकति चलचित्रको पनि प्रचार प्रसार हुने भयो होइन?
सबै गरेर अब दाइहरूको त्यही सल्लाह भएको कारणले भनौँ न।
हजुर। अनि अब हजुर अन्तिममा जोडिनु भयो, यो चलचित्र सम्बन्धी र हजुरको मनमा लागेका दर्शक श्रोताहरू सम्बन्धी चाहिँ अब किन यो चलचित्र हेर्न आउने र हजुरको मनमा लागेका केही कुराहरू छन् भने राखिदिनुहोस् न त।
होइन, कस्तो भन्दाखेरि समग्रमा अब निर्माणको पक्षमा भन्नुपर्दा अब मदन दाइ अब आजभन्दा विगत अब होइन, अब भनौँ न
हजुर
30-25 वर्ष अगाडिदेखि निर्माण गर्नुभएको निर्माता हुनुहुन्छ, अवश्य पनि उहाँलाई राम्रो बनाउनु हुन्छ।
हजुर हजुर
त्यो माथि पनि के भन्दाखेरि हाम्रो जुन निर्देशक भनौँ न शङ्कर महर्जन, नेपालको सबभन्दा बढी डाइरेक्सन गर्ने फाइट डाइरेक्टर भनेको हाम्रो एनबी महर्जनै हो, के अरे शङ्कर महर्जनै हो।
हजुर हजुर हजुर
हाम्रो 12 गाउँको फाइट डाइरेक्टर पनि शङ्कर दाइ नै हो। अब उहाँकै के अरे मतलब डाइरेक्सन प्लस अब फाइट पनि भनौँ न।
ए हजुर हजुर
त्यही भएर यो फिल्म चाहिँ एकदम राम्रो छ, एकदम एक्सन पनि बवाल छ।
हजुर हजुर हजुर
जस यो फिल्म सबैले माया गरिदिनु हुन्छ भन्ने मैले ठुलो आश गरेको छु मैले।
है। ल सम्पूर्ण दर्शक श्रोताहरू, ए अब यति कुरा त सुनिसक्नुभयो हजुरहरूले। पक्कै पनि अब अघोरि बाबालाई माया गर्नको लागि हलसम्म त आउनु नै हुन्छ। यति भन्दै यहाँहरू सम्पूर्णलाई है। चलचित्र सफलताको शुभकामना अर्पण गर्दै अहिलेलाई भने छुट्टिन्छौँ है त। धन्यवाद।
च्यानललाई पनि एकदम धेरै धन्यवाद, केही कुरा दिने मौका दिनुभएकोमा तपाईँहरूको लागि पनि तपाईँ सम्पूर्ण टिमलाई धन्यवाद।
धन्यवाद।
हस्, धन्यवाद। हस्, thank you.
आदरणीय दर्शकवृन्द नमस्कार। Star Zone Movies and Media प्रणालीबाट म जय शम्भु फेरि उपस्थित भइसकेको छु। देश तथा विदेशमा रहनुहुने सम्पूर्ण महानुभावहरूले एक मिनट स्वागत तथा अभिवादन तग्रन चाहेँ। यस चलचित्रको विषयमा हाम्रो उहाँले सोधेँ मैले।
हजुर नमस्कार।
नमस्कार।
फिल्म ठिकै छ, अब आधी चाहिँ हेर्न सकेन, पुरा हेर्न सकेन, आधी सकेन, ढिलो भयो।
ए भनेपछि पुरै हेर्न सक्नु भएन? हजुर, टाइममा किन आउनु भएन त?
त्यस्तै काम पऱ्यो, ढिलो भयो, आउनु सकिएन। अनि फिल्म चाहिँ राम्रो छ। अब अघोरि बाबा उहाँ पनि राम्रो एक्टिङ थियो उहाँको।
हजुर हजुर
अनि जो हलदार हुनुहुन्छ, जो बुवा हुनुहुन्छ, उहाँको पनि राम्रो चाहिँ रोल थियो।
हजुर,
राम्रो छ मुभी, राम्रो छ, सबैले आएर हेरिदिनु होला भन्न चाहन्छु।
ओके। अब हलमा चल्ने टाइममा तपाईँ आउनु नआउनु?
आउने नि, किन नआउने, म फेरि पनि आउँछु।
ओके,
कहिले लाग्छ के लाग्छ जानकारी हुनु पर्यो, त्यसपछि अवश्य हामी आउँछौँ।
ल धन्यवाद। के भन्न चाहनुहुन्छ मेरो भाइहरूले?
यो नमस्ते हजुर, र फिल्म चाहिँ एकदम राम्रो थियो, एकदम राम्रो लाग्यो मलाई। नेपाली मुभी एकदम राम्रो लाग्यो, इन्डियाभन्दा धेरै राम्रो लाग्यो। मतलब अलिकति लेट भयो, तर आधी पार्ट चाहिँ मैले चाहिँ हेरेँ चाहिँ एकदम मैले अलिकति टाइम मिलेको थिएन र
आधी बाट किन हेर्न पाउनु भएन? कि तपाईँहरू किन सुत्नुभयो, किन ढिला गर्नुभयो?
अब त्यही भएर राति अलि लेट भएको थियो।
हामी बाहिरमा त टाइममा रेडी होइन र? ढिला गर्ने त तपाईँ हो होइन?
हजुर मै चाहिँ हो।
अनि यता पनि होइन र?
सबै ढिलो सबै सुतेर आफ्नो काम पऱ्यो, काम काम।
तपाईँ पनि त सुत्नुभयो है? ए काम पऱ्यो, ओके ओके। तपाईँ के गर्नुभयो?
म चाहिँ अब त्यही त अब बाहिर जानेको ऊ सोचमा अब टेन्सनले
ए ओके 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 ओके।
एकदम राम्रो फिल्म चाहिँ एकदम राम्रो।
दर्शकवृन्द, हामी Star Zone Movies and Media प्रणालीबाट सम्पूर्ण टिम उपस्थित भइसकेका छौँ। अब अघोरि बाबा चलचित्र चल्ने समयमा सम्पूर्ण साथीहरू आएर साथ दिनुहुन्छ भने पुनः आशा गर्दछौँ। त्यसको लागि धेरै धेरै धन्यवाद। सम्पूर्ण साथीहरूको जय होस्।
कस्तो लाग्यो भाइ अघोरि बाबा?
एकदम राम्रो लाग्यो होइन, अलिकति सो छुट्यो तर पनि लास्टको पार्ट ठिकै छ।
ए
अलिकति त्यो एडिट गर्नमा केही त्रुटिहरू देख्यो, तर ओभरअल राम्रो छ, ठिक छ।
दामी छ है। हस्, धन्यवाद। कस्तो लाग्यो हजुरलाई अघोरि बाबा?
फिल्म एकदमै राम्रो छैन, लास्टमा इमोसनल छ, आँखादेखि झन्डै आँसु आयो मेरो। जस फिल्म राम्रो है, एकदम बेस्ट।
है, कस्तो लाग्यो फिल्म?
एकदम राम्रो बवाल छ, राम्रो एकदम फर्स्ट क्लास लाग्यो है।
बवाल छ है। ल ल
हुन्छ हुन्छ, अहिले गर्छु।
ल, कस्तो लाग्यो दाइ फिल्म?
एकदम बबाल छ। ल सम्पूर्ण साथीहरू आउनु होला है।
ल हजुरलाई कस्तो लाग्यो फिल्म? बवाल छ। कस्तो लाग्यो हजुरलाई? राम्रो छ, बवाल लाग्यो। ल धन्यवाद। जय जय फिल्म, जय अघोरि बाबा।
अघोरी बाबा की जय हो, अघोरी बाबा की जय हो।